यीशु जस्तै हुनु चाहिँ के हो? चेला हुनु। यीशुको क्रुसलाई बोकेको छ। आमेन। किनभने त्यो चाहिँ के थियो त भन्दा ख्रीष्टले चाहिँ तपाईँ मेरो अपराध र पापहरूलाई कलवरीको क्रुसमा लिनुभएको थियो। त्यसै कारण आज हरेकले यीशुको नाउँमा घुँडा के गर्नुपर्छ? टेक्नै पर्छ, होइन? कसैले उद्धार पाउन चाहन्छ भने ख्रीष्ट प्रभु भनेर हरेक जिब्रोले के गर्नुपर्छ? स्वीकार्नै पर्छ। उहाँमा कुनै त्यस्तो छोप्दैन। तपाईँ यीशु जस्तो देखिनुपर्छ। कसरी, होइन भन्दा उहाँ जस्तै हुनुपर्छ, त्यो रूपमा होइन, तर त्यो चाहिँ उहाँले जस्तो गरेको क्रुस चाहिँ तपाईँ र म आफैले उठाउनुपर्छ। अनि मात्रै हामी उहाँको योग्य बन्न सक्छौँ। अनि आफूलाई इन्कार गर्नुपर्छ। यीशुले आफूलाई इन्कार गर्नुभयो है, आफूलाई कुनै मूल्यको उहाँले गर्नु भएन, गर्नुभयो। उहाँ स्वर्ग सारा पृथ्वीको मालिक हुनुहुन्थ्यो, होइन? अनि सभा सारा सृष्टि गर्ने उहाँ हुनुहुन्थ्यो भने उहाँ चाहिँ कलवरीको क्रुससम्म आफू के गर्नुभएको छ? होचिनु भएको छ। उहाँ कुनै ठुलो त्यस्तो राजाको महलमा जन्मिनु भएन, होइन? त्यो धनीको घरमा जन्मनु भएन, तर उहाँ गाईको गोठमा के गर्नुभयो? जन्मनु भएको छ। र एउटा कमारा जस्तो भएर आफू होचिनु भएको छ। अनि डाकुहरूसँगै उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको छ। उहाँले चाहिँ आफूलाई इन्कार गर्नुभएको थियो। उहाँले चाहिँ आफूलाई कुनै त्यो जोगाइराख्ने धन जस्तो कुनै सम्झनु भएन भन्छ। हेर्नुहोस् यहाँ है, फिलिपीको पुस्तकमा हेर्नुहोस् त, र त्यसलाई चाहिँ कुनै मूल्यवान उहाँले सम्झिनु भएन। हेर्नुहोस् है, 5 र 6 पद, 5:2 को, फिलिपी 2:5 र 6, छिटो छिटो पढिदिनुहोस् न, यहाँले नदेख्नु भएर मैले पढ्नु।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबर हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन।
7 पद,
तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो।
8।
स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसमेत अर्थात् क्रुसको मृत्युसमेत आज्ञाकारी रहनु।
संसारमा आउँदछौँ, हामी संसारमा छौँ, हामी कतिचोटि तपाईँको नजरबाट चुक्दछौँ, हामी पाप गर्छौँ, गल्ती गर्छौँ, तपाईँ प्रभुलाई मन नपर्ने कामहरू गर्न पुग्छौँ। तर तपाईँ प्रभु हामीलाई हर समय क्षमा गर्ने प्रभु हुनुहुन्छ। जसै तपाईँ प्रभुले हामीलाई आफ्नो बनाउनु भएको छ, प्रभु हामीलाई तपाईँ परमेश्वर गर्नुहोस्। प्रभु हामी यो रोटीबाट खाँदछौँ, कचौराबाट पिउँदछौँ। हे प्रभु यीशु, तपाईँको महान आज्ञा पुरा गर्नको लागि हामीलाई सधैँ तयार पार्नुहोस्।
रमाउँदै जाउँ खुसी मनाउँदै जाउँ र खुसी
लाग्छौँ तपाईँ परमेश्वरले जुन कुरा छोडिदिनु ठान्नुभयो। प्रभु तपाईँ दिनुभएको महान आज्ञा अनुसार हामी पाउँदैछौँ पिताको अर्को एउटा नार सुन्नुभयो लागि प्रभु तपाईँ दिनुभएको आज्ञा आज्ञा अनुसार हामी पाउँदैछौँ।
होइन, मैले के भन्छु भन्दा उनलाई जुन चिज गरेछन् होइन, अब तिमीहरूले देखा कुनै पनि चिज यो असल चिज होइन। कुनै लामा धामी लगाएर चाहिँ तिमीलाई चाहिँ सन्चो हुनेवाला पनि छैन है। तिमीभित्र जुन बिमारी छ, अब कुनै पनि शैतानबाट आएको बिमारी छ भने पनि तिमीलाई प्रार्थना गरेर सन्चो हुन्छ। यदि तिमीभित्र शैतानबाट आएको छैन भने पनि डक्टरी बिमारी छ भने पनि तिमीलाई हामीले प्रार्थना गरिदिन्छौँ, तिमी निको हुन्छौ। तर यो चाहिँ नभन कि तिमीले मैले देवी देवतालाई चाहिँ यो बानी छोडा, किनभने भोलि गएर चाहिँ तिमी चाहिँ अन्तिममा नरकमा डुब्ने हो। यो चाहिँ नगर, किन भन्दा तिम्रो भित्र चाहिँ जुन बिमारी छ, जब तिमीलाई मैले प्रार्थना गर्छु त्यति बेला सम्पूर्ण कुरा चाहिँ तिमीलाई मैले चाहिँ देख्छु। तर तिमीलाई त्यति बेला चाहिँ जब प्रार्थना गर्दाखेरि तिमीलाई यस्तो चिज रहेछ भनेर चाहिँ तिमीलाई चाहिँ बताउँदाखेरि फेरि पनि विश्वास गर्दिनौ। तिमी लामा थिम जान्छौ, तिमी फुक्नापट्टि जान्छौ, देवी देवतापट्टि जान्छौ, अब भाले उठाउँछौ, वर्षेनी दुई चारवटा कुखुरा पूजा गर्छौ, गर्दा यो नगर, यो छोराछोरी नाति नातिना कुनैलाई पनि गर्नु पर्दैन भन्दाखेरि पनि उनले चाहिँ मान्दिनन्। अनि ठिकै छ अब।
तर तपाईँलाई उहाँले गरिदिएको कुनै पनि प्रभाव परेको छैन नि, किन तपाईँमा?
हजुर, होइन प्रभाव पर्दैन, किन भन्दा उनले चाहिँ ठिक छ तिमी ठिक रह। अनि उसले के भन्छ भन्दा ठिकै छ तपाईँले चाहिँ गर्ने जो छ गर्नुहोस् है, अनि ठिक छ कुनै बेलामा मलाई रिस नउठाउनु, रिस उठ्यो भने फेरि तिमीसित झगडा होला होइन, त्यो नगरौँ। अनि मैले गर्ने काम म आफैले गर्छु, तिमीले गर्ने काम तिमी गर होइन, तिमीले प्रार्थना गर्छौ भने तिमी प्रार्थना गर, यदि चाहिँ तिमीले चाहिँ उ गर्छौ भने अनि मैले पूजा गर्छु भने तिमी चाहिँ यहाँ डिस्टर्ब नगर, किन भन्दा मेरो बाटो म आफै हिँड्छु र अनि तिम्रो बाटो तिमी हिँड भनेर चाहिँ भन्छ।
जस तपाईँले आफ्नो श्रीमतीको लागि प्रार्थना गर्नुहुन्छ नि, यहाँ पनि गर्नुहुन्छ, अनि शान्त एकान्तमा गएर गर्नुहुन्छ, र कहिलेकाहीँ श्रीमतीको लागि उपवास प्रार्थना गर्नुहुन्छ।
हजुर हजुर म गर्छु। हजुर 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 म बिहानै बेलुका उपवास बसेको छैन सर।
अब उपवास प्रार्थना पनि गर्नुहोस्। जसरी अहिले हामी जाँदै गर्दाखेरि उहाँ हामीलाई थाहा छ उहाँ दुष्ट आत्मा, भूतात्मा अथवा सांसारिक शक्तिमा हुनुहुन्छ, उहाँ अहिले अन्धविश्वासमा हुनुहुन्छ होइन।
हजुर हजुर हुनुहुन्छ। हजुर
जसरी हामीले जाऊँ न चर्चमा त माथि जाउँ भनेको, तपाईँहरू भूत निकाल्नुहुन्छ, भूत निकाल्ने ठाउँ जान्न भन्नु होइन, किनभने एक किसिमको त्यो डर छ होइन, खै म भित्र भएको पनि यिनीहरूले निकालिदिन्छन् कि भन्ने छ।
हजुर छ छ
त्यो उहाँले बोल्नु भएको होइन, उहाँभित्र भएको आत्माले बोल्दैछ होइन, दुष्ट आत्माले बोल्दैछ।
छ हो छ
तर हाम्रो प्रार्थना महत्त्वपूर्ण कुरा हो र प्रार्थना गर्दाखेरि हामीले उहाँलाई एकदमै हात राखेर तैँले लिनै पर्छ, त भाग्नै पर्छ, दुष्ट आत्मा भागिहाल भनेर धपाउन आवश्यक छैन।
हो हजुर हजुर छैन
कोही कोहीले चाहिँ मेरो लागि प्रार्थना गरिदिनु भनेर आउँछन्, म यस्तो छु उस्तो छु, मलाई यसो भएको छ उस्तो भएको, मेरो लागि प्रार्थना गरिदिनु भनेर आउँछन्।
छ
उनीहरूको लागि हामीले गर्नुपर्छ, तर हामीले फोर्स गर्ने जबरजस्ती गर्नुभन्दा पनि हामीले आफ्नै किसिमबाट प्रार्थना गर्दै गर्दा प्रभु आफू स्वयं आफूले काम गर्नुहुन्छ र उहाँको मन एक दिन परिवर्तन हुन्छ र बदल्नुहुन्छ।
पर्छ। हजुर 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 गर्नुहुन्छ हुन्छ।
तर यो विषयमा चाहिँ तपाईँ कहिले पनि हरेस नखानु होला है, हरेस नखानु।
म खाँदिनँ खाँदिनँ।
मेरो श्रीमतीले विश्वास गरेन, मेरो श्रीमतीले टुनामुना गर्छ, धामी गर्छ, उता पुग्न जान्छ, कुखुरा बलि चढाउँछ दुनियाँतिर, होस्, तर तपाईँले प्रार्थना गर्नुहोस्, तर प्रभुले परिवर्तन गर्नुहुन्छ है।
हजुर हजुर होइन हजुर म गर्दिनँ, ठिक छ।
तर फोर्स गर्ने अलिकति त्यसले गर्दा कहिलेकाहीँ हाम्रो काम फोर्स गर्ने होइन, जबरजस्ती गर्ने पनि होइन, हाम्रो काम प्रार्थना गर्ने हो।
हजुर हजुर होइन होइन
हामीले प्रार्थना गर्ने काम चाहिँ प्रभुले गर्नुहुन्छ है।
गर्नु
त्यस कारण हामी उहाँको लागि पनि प्रार्थना गर्छौँ।
हजुर हस् हुन्छ
तपाईँ पनि निरन्तर प्रार्थना गर्नुहोस्, समय मिल्छ, तपाईँ सक्नुहुन्छ कहिले उपवास प्रार्थना पनि गर्नुहोस् छोराको लागि, अनि भाउजूको लागि पनि त्यसरी नै प्रार्थना गरिराख्नुहोस्।
हस् हस्
हामी पनि निरन्तर प्रार्थना गर्छौँ।
हस् हजुर
धन्यवाद, तपाईँको एकदमै राम्रो गवाई साक्षी छ।
हजुर
अनि तपाईँ गवाई साक्षीले गर्दा हुनसक्छ तपाईँ साथीहरू कतिचोटि मण्डलीमा पनि यी गवाई साक्षीहरू दिँदाखेरि मानिसहरूको हृदय छुन्छ, उहाँहरू परिवर्तन हुन सक्नुहुन्छ।
हजुर ए हुन्छ हजुर।
र हामी।